नमस्कार, म नरमाया रसाइली कार्यक्रम आत्मले के भन्छ लिएर उपस्थित भएको छु। आजको यो दोस्रो अङ्कमा परीक्षण प्रसारणमा केन्द्रित रहेका छौँ हामी। नेपाल प्लस टिभी तपाईँ यति बेला हेरिरहनु भएको छ। आत्मले के भन्छ कार्यक्रममा हामीले सबैलाई सम्मान, विभेदरहित समाजका लागि हाम्रो अभियान भन्ने उद्घोषसहित यो परीक्षण प्रसारण गरिरहेका छौँ। र यो कार्यक्रममा आज हामी विशेष गरेर जातीय विभेद विरुद्धको सवालमा केन्द्रित प्रसङ्गहरूलाई उठान गर्ने कोसिस गरिरहेका हुन्छौँ र कहीँ कतै पनि विभेद नहोस्, मान्छेले सम्मानपूर्ण तरिकाले आफ्नो जिन्दगीलाई बाँच्न सकोस् र सम्मानपूर्ण तरिकाले यो धरतीमा आफू मानव भएर बाँच्न सकोस् भन्ने हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र विशेष गरेर अचम्म लाग्छ जब विभेदका घटनाहरू सुन्न थालिन्छ, जब विभेद स्वयं आफैले भोगिन्छ, त्यति बेला साँच्चै यो समाजमा भएका मान्छेहरूको मनमा मानवता छ या छैन। यस अर्थमा पनि हामीले यो अभियानलाई सबैले सबैलाई सम्मान गरेर बाँचौँ र सृष्टिले प्रदान गरेको यो जिन्दगीलाई सुन्दर बनाएर जिन्दगी व्यतीत गर्न सकौँ, जहाँ कि मान्छे मृत्यु पर्यन्त पनि मर्ने बेलासम्ममा आइपुग्दा पनि म त यो समाजमा विभेद भोगेको व्यक्ति हो भनेर मर्न नपरोस्। यो समाजले घाटमा पुगिन्जेल पनि त्यो व्यक्ति दलित हो, त्यसलाई छुनु हुँदैन, त्यो छुवाछुत भोगेको व्यक्ति हो भन्ने खालका पगरीहरू गुथाइदिएको छ। यस अर्थमा तपाईँको आत्माले के भन्छ? मर्ने बेलासम्म पनि मान्छेलाई मान्छेको नजरले हेर्न सक्नु भएन। यदि यस्तै हो भने छुवाछुत मुक्त राष्ट्र भनेर सरकारले घोषणा गरिरहँदा तपाईँको सोच परिवर्तन भयो या भएन? यो विषयमा केन्द्रित रहँदै यो अभियानलाई सञ्चालन गरिरहेका छौँ। पोखराबाट पोखरा महानगरपालिकाका प्रत्येक वडाका जनप्रतिनिधिहरू जो स्थानीय सरकार आए लगत्तै यता प्रत्येक वडामा एकजना राज्यले गुथाइदिएको पगरी जातलाई दलित वर्गभित्र सम्बोधित गरिदियो र दलित भन्न र बन्न बाध्य भइयो। यो शब्दको खास अर्थ दबिएको, हेपिएको, चेपिएको हुन्थ्यो, तर यो दलित शब्दले कुनै जातहरूलाई सम्बोधन गरिदियो र त्यसैको कोटामा केन्द्रित रहेर स्थानीय चुनावमा हरेक वडामा एकजना जनप्रतिनिधि तिनै छुवाछुतबाट अपहेलित भएका वर्गहरू पर्न बाध्य भए र परिवर्तन कतिको भएको छ यो विषयमा आत्मले के भन्छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि वडा सदस्य शर्मिला विश्वकर्मा। उहाँसँग केन्द्रित रहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो लागिरहेछ कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ? हामी यो परीक्षणको घडीमा रहेका छौँ।
म यो जुन आत्माले के भन्छ भन्ने कार्यक्रममा सहभागी हुँदा एकदम खुसी छु र हजुरले यो कार्यक्रममा बोलाइदिएकोमा पनि धेरै धेरै हजुरलाई धन्यवाद र म एकदम खुसी छु।
लगभग 2.5 वर्ष सकिसकेको छ होइन?
हजुर हजुर।
जनप्रतिनिधि हुँदा कस्तो लाग्यो?
जुन जनप्रतिनिधि हुँदाखेरि मलाई कस्तो लाग्यो भने जुन जनताले प्रतिनिधित्व गरेर जनताको जुन प्रतिनिधित्व गरेर हामीलाई यो ठाउँमा उठायो, जनप्रतिनिधि हुँदाखेरि म जनताको लागि केही गर्न सक्छु कि, म जनताले मलाई जुन जनप्रतिनिधि भएर जनताले जुन खुसीको क्षणहरू दिनुभयो, जनताले मलाई जुन फुलमाला लगाएर जनताको सामु अगाडि गएर म एकदम खुसी हुँदाखेरि, जनप्रतिनिधि हुँदाखेरि मलाई एकदम खुसी लाग्यो।
हजुर। जनप्रतिनिधिको लागि तपाईँ कुन पार्टीबाट?
म जनप्रतिनिधिको लागि म नेकपा एमालेबाट।
पार्टीले किन जनप्रतिनिधि त्यो वडामा तपाईँलाई नै बनाउनु पर्छ भनेर चयन गर्यो?
जुन सामाजिक क्षेत्रमा पनि पहिला हिँडेको भएर अब पार्टीले जुन यतिको प्रतिनिधिलाई प्रतिनिधित्व गराएर अगाडि बढाउन सकिन्छ कि भन्ने तरिकाले मलाई जनप्रतिनिधि बनाएर पार्टीले स्थान दियो।
जब वडा सदस्य हुनुभयो नि, त्यस पछाडि त पार्टी त रहेन होइन?
हजुर, रहेन।
तपाईँ एउटा आम सर्वसाधारणको एउटा वडा सदस्य बन्नुभयो होइन?
हजुर हजुर हजुर
त्यति बेला जित्दाखेरि एक किसिमको खुसी लाग्यो होइन, आफू त्यहाँको प्रतिनिधि हुँदा?
हजुर।
त्यो ठाउँमा पुग्न पाए त मैले यो गर्थेँ भन्ने केही सपना थियो?
जुन जनप्रतिनिधि भएर त्यो ठाउँमा पुग्न पाएर मैले यो गर्थेँ भन्ने सपना त अब हरेक मान्छेले सपनै नभई सपना त हरेक मान्छेको हुन्छ।
हजुरको के थियो?
मेरो सपना चाहिँ जुन जनप्रतिनिधि भएर मैले जुन आफ्नो यो दलित वर्गलाई माथि उठाउँछु, दलित वर्ग जुन हेपिएर चेपिएर हामी बसिरहेका छौँ, यो वर्गलाई अलिकति सचेत बनाएर अगाडि बढाउँछु भन्ने मेरो लक्ष्य थियो।
अनि त्यो लक्ष्य पुरा भयो?
अहिले 2 वर्ष 2.5 वर्ष हुँदैछ, तर धेरै धेरै जनताहरूलाई सकारात्मक सोचमा परिवर्तन गर्दैछौँ, जनताहरूले बुझ्दै हुनुहुन्छ।
के गर्नुभयो त जब जित्ने बेलामा म मात्रै वडाको त्यो वडा सदस्य बन्न पाएँ भने त मेरो एजेन्डाहरू पनि प्रस्तुत गरेर एउटा छुवाछुत भोगिरहेको एउटा जातिलाई, विभेदमा परिरहेको जातिलाई माथि पुर्याउँछु भन्ने जुन एउटा मनमा सपना बोकेर जनप्रतिनिधि हुनुभयो, जित्नुभयो, त्यो खुसी पनि प्राप्त भयो।
हजुर
अनि के गर्नुभयो अहिलेसम्ममा?
हजुर। अहिलेसम्ममा जुन हामी दलित वर्गमा छुवाछुतको लागि जुन विभेद रहित समाज, विभेद छ हाम्रो समाजमा, त्यसको लागि चाहिँ मैले जुन हाम्रो यो आमा समूहहरू मार्फत जुन दलित र अब के अरे उच्चवर्गीय सम्पूर्ण अब एकै ठाउँमा आमा समूहमा रहेका छौँ नि त घुलिएर। अनि रहँदाखेरि उहाँहरू जुन आमा समूहको जुन कार्यक्रममा जाँदाखेरि जुन दलित र ऊ सँगै बसेर नाचगान हुन्छ, सबै कार्यक्रम सँगै हुन्छ, जुन खाने बेलामा उठेर उहाँहरू जानुहुन्छ।
अहिले पनि त्यो छ।
अहिले पनि त्यो थियो र अहिले चाहिँ त्यो बेलामा चाहिँ हामीले एकदम सकारात्मक सोचको साथ यस्तो गर्नुहुन्न है, तपाईँहरू पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो, जुन मान्छे काटे रगत दुइटैको बराबरी आउँछ, जुन समाजमा तपाईँहरूले पनि नेतृत्व तहमा तपाईँहरू जहाँ पुग्नुभयो हामी पनि दलित भएर पनि हामी पुगेका छौँ। समाजमा यस्तो विकृति फैलाउने होइन, तपाईँहरूले र हामीले आज हामी दलित भनेर छुवाछुत भनेर तपाईँहरू उठेर गएर खानुहुन्छ, जुन हाम्रो भोलि भविष्यको कडादार बच्चाहरूले पनि यही सोचाइ हुन्छ दिमागमा, हामीले दलित भनेर हामीले सधैँभरि दलितै भनेर भोगिरहनु पर्छ। यस्तो गर्नुहुन्न दिदीबहिनीहरू, तपाईँहरूलाई यदि यसरी खाना इच्छा लाग्दैन भने जुरुजुरु उठेर नगइदिनुहोस्, तपाईँहरू बरु नखाएर बसिदिनुहोस्। हामीलाई पनि सबैले छोएको हामीले पनि खानुपर्छ भनेर भन्दैनौँ। जुन आफ्नो यो समाजमा बाहिर निस्किएको बेलामा तपाईँहरूले यसरी भेदभाव नगरिदिनुहोस् भनेर आजभोलि दिदीबहिनीहरू खाना इच्छा लाग्ने दिदीबहिनीहरू हामी सँगै बसेर खानुहुन्छ, खाना इच्छा नलाग्ने दुई चारजना बुढी आमाहरू हुनुहुन्छ, उहाँहरू छुट्टै खाँदै नखाइ बसिदिनुहुन्छ कि।
त्यस्तो परिवेश देख्दाखेरि तपाईँको आत्माले के भन्छ?
त्यस्तो परिवेश देख्दाखेरि मेरो आत्माले एकदम आत्मग्लानि हुन्छ, हामीलाई किन दलित बनाइयो होला, हामीलाई दलित भनेर कसले बनायो होला, किन दलित बनायो होला, दलितको अर्थ के होला भनेर मलाई एकदम बुझ्न मन लाग्छ। र आफूलाई एकदम शब्दकोश पल्टाएर भन्दा नि मैले अब आफूभन्दा अग्रजहरूसँग नि यस्तो कुराहरू अब सानैबाट हामीले सोधिरहन्थ्यो, के कारणले दलित भयो हामी, किन दलित बनाइयो हामीलाई भनेर शब्दकोश पल्टाएर पनि अब फेसबुक मार्फत यताउति अलिअलि कता कतै हेरिन्छ।
हेर्नुभयो शब्दकोश पल्ट्याएर? पहिलो वर्ष के गर्नुभयो जब त्यो सपना साँचेर आउनु भएको थियो दलित उत्थानको लागि यो गर्छु भनेर, पहिलो वर्ष के गर्नुभयो हजुरले?
जुन पहिलो वर्ष चाहिँ दलितको लागि मैले त्यहाँ दलितको आमा समूहहरू यस्तो समूहमा अब सबै मिसकटहरू पनि थियो है, थिँदाखेरि अब त्यसमा पक्ष विपक्ष छुट्याउने जहिले पनि र गर्दा मैले दलितको छुट्टै समूह गठन गरेँ।
हजुर
अनि गठन गरेपछि अनि दलितको लागि त्यही प्रशिक्षण र कानुनी सचेतनाको कार्यक्रम ल्याएँ।
हजुर।
अनि जुन दलित बच्चाहरूलाई यो बाबा फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट दलित बच्चाहरूलाई जुन पुस्तक त्यो किताब कापी कलम सामग्रीहरू र झोला वितरण गरेँ। र दलितको जुन दलितहरूको बस्तीमा गएर दलितमा को कोलाई कस्तो कस्तो मर्का परेको छ, कुन दलितले कुन तरिकाबाट बुझेको छ, जुन हामी राजनीतिमा हामीलाई भोट दिएर उहाँहरूले उठाउनु भयो, अनि उहाँहरूको दुःख मर्म के छ भनेर पनि घर घर नि गएँ, घर घरमा नि पुगेँ।
हजुर, घर घरमा पुग्नुभयो 26 नम्बर वडाको सबै?
अनि हजुर हजुर, अनि घर घरमा भन्नाले समूह समूहमा जुन दलितको समूह यसरी टोल टोलमा यसरी तपाईँहरूको समूह यसरी गठन गर्न पर्यो भनेर जुन समूह गठन पनि गर्न गएँ मैले।
हजुर। टोलहरूमा। 26 नम्बर वडामा कतिवटा जति समूह छन्?
आमा समूह चाहिँ टोटल 33वटा छ, टोल विकास चाहिँ 43वटा छ टोल विकास। र दलितको समूह त्यहाँ 26 नम्बर वडामा 4वटा छ, 4वटा छ। जुन त्यो दलितको समूहमा मैले चाहिँ उनीहरूले मिटिङ बस्दाको दिनमा चाहिँ म सकेसम्म पुग्छु।
भनेपछि यो अभियानहरू कानुनी सचेतना लगिरहँदाखेरि होइन, जो अब जसले छुवाछुत भोगिरहेका छन्, जो वर्षौँदेखि एउटा हेपिएका छन्, चेपिएका छन् होइन, उनीहरूको लागि मात्रै लैजानुहुन्छ कि हेप्नेहरूको ठाउँमा पनि मान्छे मान्छे एउटै हो है भन्ने खालको प्रभावका लागि लैजानुहुन्छ?
हजुर। हजुर, मैले उनीहरूको सबै एकै ठाउँमा राखेर दिएँ।
हजुर।
जुन भन्ने दलितलाई भनेर छुट्याएको बजेटबाट नि मैले एकै ठाउँमा राखेर दिएँ कि किनभने त्यो हेपिने मान्छेले पनि बुझोस्, दुईजना सँगै बसेर बुझोस्।
हो नि।
र उसले सचेतना कार्यक्रम पछाडि नि भन्नुहुन्छ दिदीहरूले, ठिक छ शर्मिला, अब यति हामीले पनि बुझ्न पायौँ, जुन तिमीले दलितले मात्रै राखेर कार्यक्रम गर्दाको गरे भएदेखि यो सुनिदिने बुझिदिने कोही मान्छे हुन्थेन भन्ने कुरा नि गर्नुभयो।
त्यो पछाडि भएका परिवर्तनहरू?
परिवर्तन त धेरै परिवर्तन भएको छ 26 नम्बर वडामा।
भएको छ है।
हजुर, पहिलाभन्दा धेरै परिवर्तन भएको छ। पहिला जुन हामी नै अब यो चुनावमा उठेर हिँड्दाखेरि पनि अब घर घरै गइयो, जाँदाखेरि हामीलाई पानी पिउन अब चिया पकाएर दिए पनि आफैले पनि अब पानी दिँदाखेरि पनि अब त्यो पानी पिएर त्यो भाँडा त्यहीँ राख्दाखेरि पनि अब उहाँहरूले अलिकति अप्ठ्यारो महसुस गर्नुभयो, भित्र लैजाऊँ कि नलैजाऊँ।
जस्तो आफैले भोग्नुभयो।
अब चिया खाएर पनि अब गिलास सबैले सँगै राख्दाखेरि पनि होइन, त्यो गिलास अब पहिला पहिला त अब हाम्रो प्रचलनमा जुन दलित भनेर भोगिएको मान्छेले जहाँ गएर चिया खान्छ उसले गिलास माझेर हिँड्छ नि त। अनि हामी त त्यति त्यहाँ हिँड्दाखेरि जनप्रति हुँदा हजुर 2.5 वर्षभन्दा यो जनप्रति भएपछि मैले त्यो भोगेको छैन, त्यो अलिक अप्ठ्यारो महसुस गर्नुभयो क्या उहाँहरूले।
अहिले पनि जनप्रतिनिधि हुँदा 2.5 वर्ष अगाडि नै हजुरले त्यो भोग्नुभयो। चुनावको लागि जब भोट माग्न जाँदाखेरि त भोग्नुभयो।
हजुर, उहाँहरूले होइन भोगिनँ मैले, उहाँहरूले अलिक अप्ठ्यारो मान्नुभयो कि सँगै उहाँहरूले खाएको गिलास यो त अब फलानु जात कि भन्ने भयो नि त उनीहरूलाई।
यो त विश्वकर्मा जात कि भन्ने भयो।
जुन हामीले मान्छे देख्दै हामीले बुझिन्छ नि त, कुन मान्छेले कुन दृष्टिले हेरेको हामीलाई भन्ने हामीले बुझिन्छ नि त, त्यो चाहिँ महसुस भयो।
हो, हजुर।
तर अहिलेसम्म त्यसरी छुवाछुतमा अब हामी जनप्रतिनिधिलाई नै अब हाम्रो साथी, मेरो साथी हुनुहुन्छ मुरली थापा दिदी, उहाँले मेरो घरमा पनि जानुहुन्छ। अब यसले मलाई छेत्रिनी भनेर यसले केही खान्न भन्छ भनेर मलाई जाने बित्तिकै शर्मिला पानी ल्याउन खाम भन्नुहुन्छ कि दिदीले।
त्यो पनि परिवर्तन हो।
त्यो पनि परिवर्तन हो। पहिला दिदी अब बिहा नभई बस्नुभएको दिदी हो।
जस्तै
अब पहिला दिदीको घरमा जाँदाखेरि पनि अलिकति भित्र लान नहुने यताउति जनप्रतिनिधि भएपछि नि हुन्थ्यो भने आजभोलि चाहिँ दिदीसँग एकदम क्लोज नजिक भइरहेको छु म। दिदी पनि हाम्रो घर जाने बित्तिकै पानी ल्याऊ त खाम भनेर पानी मागेर खानुहुन्छ।
अब वडा नम्बर 26 मा चाहिँ देखिने रूपमा भएको विभेदहरू बढी छ कि लुकीछिपी भएका विभेदहरू?
हजुर, होइन देखिने रूपमा चाहिँ विभेद छैन, जुन लुकी छिपी रूपमा चाहिँ एकदम विभेदै छ के छ।
छैन। हजुर, त्यो चाहिँ छ है, यथावत नै छ। अब त्यसको लागि पहल के हुन सक्ला अबको दिनमा?
हजुर, यथावत नै छ।
हजुर त जनप्रतिनिधि नेता हुनुहुन्छ होइन, जनताको प्रिय पात्र बन्नका लागि पनि, एउटा जनताको मन जित्नका लागि पनि सत्य रूपमा काम त गरेर देखाउनुपर्छ।
हजुर हजुर हजुर
अबको पहल के हुन्छ? अहिलेसम्ममा यहाँसम्म यति गरे, यो विभेद अन्त्य नै गर्नको लागि त सरकारले कानुन पनि पटक पटक घोषणा गरिसक्यो, छुवाछुत मुक्त राष्ट्र भनेर पनि कैयौँ पटक घोषणा गरिसक्यो।
हजुर हजुर हजुर
कानुनले हुन्थ्यो भनेदेखि त विभेद हट्थ्यो।
हजुर
अब मान्छेले आफ्नो एउटा बानी बेहोरा र सोचले गरेको विभेद हो होइन, त्यसलाई हटाउनको लागि 16 नम्बर वडामा अब के हुन्छ, 26 नम्बर वडामा के हुन्छ पहल?
हजुर। अब 26 नम्बर वडामा जुन हामीले अब सचेतना कार्यक्रम नि, अब जुन कार्यक्रम अब जुन समूहले कार्यक्रम गर्दाखेरि पनि मैले यो छुवाछुतको बारेमा मैले केही शब्द कुराहरू भन्छु उहाँहरूलाई।
हजुर हजुर।
अनि अब धेरैजना साथीहरू, धेरैजना दिदीबहिनीहरू हामीलाई चुनावमा धेरैजनाले सहयोग गरेर हिँड्नुभयो। उहाँहरूले चाहिँ धेरै अचेल आजभोलि त्यस्तो विभेद चाहिँ गर्नुहुन्न। जुन वृद्ध वृद्ध आमाहरू हुनुहुन्छ उहाँहरूलाई कार्यक्रममा अब यसरी बोलाउँदाखेरि अलि उहाँहरूले कता कता अर्कै रूपले हेरे जस्तो लाग्छ। तर अब चाहिँ 26 नम्बर अबको पुस्तामा, अबको उसमा चाहिँ 26 नम्बर वडामा जुन यो एउटा प्रोग्रामै राखेर, कार्यक्रमै राखेर अब दलित भन्ने शब्द र दलितलाई छुवाछुत मार्फत कसरी दलितलाई किन छुवाछुत गरियो भन्ने एउटा कार्यक्रम राख्न मन लागेको छ मलाई।
अबको पुस्ता। हजुर।
जुन एउटा भोजकै कार्यक्रमै राखेर उहाँहरूलाई पनि निमन्त्रणा गरेर त्यो चाहिँ हाम्रो जुन मेघबहादुर सुनार हुनुहुन्छ उहाँ दाई मामाहरूले हामीले सबैले भएर सल्लाह गरिरहेका छौँ। अब त्यो चाहिँ अब सफल बनाउनको लागि अगाडि बढ्दैछौँ के अरे के हुन्छ।
निश्चित जाति मात्रै दलित हुन् भन्ने लाग्छ यहाँलाई?
निश्चित जाति मात्रै दलित होइन, जुन सोच हामीलाई दलित भनेर हेपिएको छ त्यो हेप्ने मान्छे नै दलित हुन् जस्तो लाग्छ मलाई। मलाई त्यस्तै लाग्छ क्या मेरो विचारमा। जुन हामीलाई हेपेर दलित हो भनेर जुन हाम्रो अब हामीलाई भन्दा नि अझ हाम्रो पुर्खाहरूलाई, हाम्रो बाबा आमाहरूलाई, हामीभन्दा अलि अगाडिको पिँढीहरूलाई उनीहरूलाई अलि हेपे जस्तो हुन्छ क्या। हामी सरहको मान्छेले त अहिले खासै दलित भनेर हामीसँग हिँड्ने साथीहरूले त हामीले खासै दलित भनेर यो दलित हो, यो यस्तो हो भन्ने छुट्याइन्न खासै। तर हामीभन्दा उपल्लो पिँढीलाई चाहिँ दलित हो भनेर अलि हेपिएको देखिन्छ क्या।
यहाँ त स्थानीय सरकारको व्यक्ति हुनुहुन्छ होइन, यहाँ त सरकारी एउटा स्थानीय निकायको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँ त नेत्री नेता पनि बनाइदिए आम जनताले, पार्टीले पनि पत्याइदियो, केही परिवर्तनका कार्यहरू पनि यहाँले भनेअनुसार चाहिँ, यहाँले गरे भनेअनुसार चाहिँ गर्नुभयो, त्यो पक्कै सत्य नै होस् होइन, हामी त्यही ठान्छौँ।
हजुर हजुर हजुर
र अब वडा नम्बर 26 मा जाति विभेदको घटना घट्यो भने तपाईँ त स्थानीय सरकारको व्यक्ति हो नि भनेर सिधै तपाईँलाई आएर भन्न सक्छन् नि होइन, त्यसको लागि के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
सक्छन् सक्छन्।
यदि पोखरा महानगरपालिकाको वडा नम्बर 26 मा कहीँ कतै जाति विभेदका घटना घट्यो भने म फलानु व्यक्तिलाई आएर भन्नुहोस् भनेर कसरी भन्नुहुन्छ?
वडा नम्बर 26 मा जाति विभेदको बारेमा कसैले जाति विभेद विरुद्ध कसैले आएर जाति विभेद गर्छ भने म वडा नम्बर 26 को वडा सदस्य शर्मिला विश्वकर्मा हो, हजुरहरू ढुक्कले आउनु, मबाट कानुनी प्रक्रियामा गएर हजुरहरूलाई म एकदम निर्धक्कका साथ कानुन बमोजिम कारबाही अगाडि बढाउन सक्छु भनेर म ढुक्क तालले भन्न सक्छु।
हामी पनि यो सबैलाई समान विभेदरहित समाजका लागि हाम्रो अभियान भन्नेमा छौँ।
हजुर
एकपटक हामीले 33 जनालाई नै जम्मा पारेर गरिरहँदाखेरि यो अभियानलाई जानकारी गराइरहँदा यहाँ पनि यो अभियानको अभियन्ता बन्नुभएको छ।
हजुर
यसको लागि धेरै धेरै बधाई छ यहाँलाई र स्वागत पनि छ हाम्रो यो अभियानमा। हामी सँगै सहकार्य गर्दैछौँ।
हजुर हजुर
आदरणीय दर्शकवृन्द, देशदेखि परदेशसम्म हामीलाई हेरेर बसिरहनु भएको छ भने यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि वडा सदस्य शर्मिला विश्वकर्मा र आत्माले के भन्छ यो अभियान लिएर हामी उपस्थित भएका छौँ। विभेदरहित समाजको निर्माण गरौँ र मान्छेले जन्मदेखि नै जन्मिँदै नजन्मिँदैको पेटमै भइरहेको भ्रूणले पनि कुनै एउटा राज्यले छुट्याइदिएको दलित भन्ने समुदायमा जन्मिएको छ भने नजन्मिँदै दलित भएर जन्मिन्छ र मरिसक्दा पनि दलित नै भएर मरिरहन्छ। यो अमानवीय व्यवहार कहिलेसम्म? यो प्रश्न हामीले राज्यलाई सोधिरह्यौँ र पटक पटक छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा पनि गर्यौँ, तर आत्माले नबुझिन्जेलसम्म र समाजका मान्छेको आत्मा र सोचले नबदलिएसम्म यो यथावतै रहँदो रहेछ भनेर हामीले भोग्यौँ। कानुन बनेर मात्रै हुँदो रहेछ।
हुँदो रहन्छ, कानुन बनेर मात्रै हुँदो रहेछ। जुन कानुन बनेर मात्रै नभइकन त्यसको कार्यान्वयन हुन सक्नु पर्दो रहेछ। जुन घोषणा त गरिराखेको छ त, दलित को जम्मै घोषणा गरिराखेको छ, तर त्यो अनुसार घोषणा भए अनुसार दलित मुक्त क्षेत्र घोषणा हुन सकेको छैन के।
अब त्यसको लागि तपाईँ पनि त स्थानीय सरकारको व्यक्ति हो। अब झकझकाउ के रहन्छ, कार्यान्वयन हाम्रो वडाबाट सुरुवात हुन्छ है भन्ने खालको के छ त्यस्तो पहल कदमी?
हजुर
अब के गर्न चाहनुहुन्छ? अहिलेसम्म जति गर्नुभयो होइन, हामी यो आत्माले जे बोल्छ सत्य बोल्छ कार्यक्रममा छौँ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
या त अहिलेसम्म गरिनँ अब चाहिँ म गर्छु है भन्ने खालको पो छ कि?
यस्तो अब जनप्रतिनिधि भनेकै जुन हामीले लिने होइन दिने नै हो। जुन कानुन बनेर मात्रै विभेद हट्दो रहन्छ, जुन घोषणा भएर पनि जुन माथि केन्द्रमा मात्रै घोषणा गरेर पनि हुँदो रहेछ, स्थानीय तहबाट तलैबाट जरैबाट त्यसको निर्मूल पार्दै गयो भने मात्रै हुँदो रहेछ।
अब यहाँले झकझगाउनको लागि के गर्नुहुन्छ त? यहाँ पनि त स्थानीय सरकारमा हुनुहुन्छ। अब यो आफूले पाएको स्थान पाएको बेलामा जस्तो हामी सर्वसाधारण भएर त्यो ठाउँमा पुग्न पाए त मैले यो गर्थेँ भन्ने पनि हुन्छ भने अब स्थानीय व्यक्तिहरूलाई लिएर चाहिँ कानुन कार्यान्वयन गराउनको लागि, पहल गराउनको लागि के हुन्छ यहाँको भूमिका?
हजुर। अब म दलितको लागि जुन दलित सञ्जाल खोलिएको छ, जुन दलितको समूह गठन गरिएको छ र दलितको समूह सञ्जाललाई जुन सकारात्मक सोचको साथ अगाडि बढाए उहाँहरूलाई जुन यो छुवाछुत यस्तो हो, के अरे जुन छुवाछुत गर्दाखेरि हामीलाई जुन छुवाछुतको बारेमा सचेतना कार्यक्रम लिएर पहिला उहाँहरूलाई सचेतना गराउनुपर्छ र सचेतना गराएर उहाँहरूको सबैको साथ र सहयोग मिल्यो भने मात्रै हामी त अगाडि बढ्न सकिन्छ।
भनेपछि यो व्यापक रूपमा अब विस्तार गर्नुहुन्छ नि?
व्यापक रूपमा अब विस्तार गर्न सक्न पर्यो,
सक्नु पर्यो, सक्नुहुन्छ नि? अब त गर्नुहुन्छ नि?
गर्न पर्यो, सक्न पर्यो, गर्न पर्यो, सकिन्छ।
गर्न होइन, हजुर हुनुहुन्छ, हजुरले गर्ने काम हो होइन, त्यसमा अरूले सपोर्ट गर्ने काम हो।
हजुर। अनि सपोर्ट गर्न पर्यो, सबैले साथ दिन पर्यो।
त्यो साथ पक्कै पनि दिएका छन् होला।
अब एउटा मात्रै दलितको नेतृत्व गरेर यसलाई उन्मूलन गर्न पर्यो, यसलाई नष्ट गर्न पर्यो भनेर मात्रै हिँडेर मात्रै एउटाले मात्रै अब सम्भव छैन पक्कै पनि।
सम्भव छैन, पक्कै पनि हो। अब यहाँले अधिकार कति प्राप्त गर्नु भएको छ? भन्छन् धेरै वडाहरूमा उठाउनको लागि मात्रै उठाइदियो होइन, हाम्रा आवाजहरू हुन्छ नि, एजेन्डाहरू।
हजुर।
अब एउटा वडाले त एउटा कुनै जातिको, कुनै वर्गको, कुनै धर्मको लागि मात्रै काम गर्दैन। त्यो वडामा त शर्मिला विश्वकर्मा मात्रै जनप्रतिनिधि होइन, त्यहाँ एउटा संयन्त्र छ होइन। त्यो संयन्त्रले जाति विभेद मुक्तको लागि या त विभेदरहित समाज निर्माणको लागि यो एजेन्डा चाहिँ पास गर्नुपर्छ है भनेर हजुरले राखेका र त्यहाँ पारित भएका या त नभएका कुनै क्षण छन्?
जुन एजेन्डा त अब यो दलितको लागि छुट्टै पास गर्नु पर्यो, दलितको लागि छुट्टै जुन यो सिलाइ कटिङ तालिम मैले अघिल्लो वर्ष होइन यो वर्षमा मैले दलितको लागि यो राख्नुपर्छ, सिपमूलक कार्यक्रम राख्नुपर्छ अङ्कल भनेर राखेको, त्यो पनि पास भयो।
त्यो त अध्यक्षले पास गर्नु पर्यो। हजुर। जस्तै सिलाइ कटाइले क्षमता अभिवृद्धि गर्ला, सिप हस्तान्तरण गर्ला होइन, विभेद मुक्त समाजका लागि चाहिँ के गर्ला क्या, त्यसको लागि के गर्न सकिएला?
क्षमता हजुर। अब विभेदमुक्त समाजको लागि त अब दलित जुन अपाङ्ग
जस्तै यो सिप सिक्दैमा विभेद नभएका त होइनन्, यहाँ डाक्टरहरूले विभेद भोगिरहेछन्, इन्जिनियरहरूले विभेद भोगिरहेछन्, वकिलहरूले विभेद भोगिरहेका छन्, जो यो छुवाछुतमा परेका समुदाय छन् भने अब सिप नभएर, क्षमता नभएर विभेदमा परेका त होइनन् भने यो विभेदलाई अन्त्य गर्न के गर्नु पर्ला?
होइन भोगिरहेछन्। हजुर। हजुर। होइन।
शर्मिला विश्वकर्माको आत्माले के भन्छ?
अब यो विभेदलाई अन्त्य गर्नको लागि त जुन हामी स्थानीय तहको नेतृत्व तहमा पुगेको जुन जनप्रतिनिधिहरू र स्थानीय तहमा रहेका दलित वर्ग, जुन हामीलाई दलित भनेर भन्ने अब उच्च वर्गहरू सबै मिलेर नै यसकै दलित भनेर हेप्ने होइन भन्ने यस्तै सकारात्मक सोच र यसको सचेतना कार्यक्रम ल्याएर नै अगाडि बढेदेखि आत्मजागरणै जरुरत छ।
भनेपछि आत्मजागरण नै जरुरत रहेछ। अब यसको लागि त केही गर्नुहुन्छ नि यहाँले, अब त नयाँ सोच पक्कै बदलेर जानुहुन्छ, गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ होइन?
जुन हजुर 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 हजुर
नयाँ योजनामा आजको यो कार्यक्रमबाट पक्कै नयाँ सोच ल्याउनुहुन्छ होइन?
हजुर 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 हजुर
यहाँको नयाँ सोचले त्यो 26 नम्बर वडामा विविध रहित समाज निर्माणका लागि पक्कै भूमिका खेलोस् र त्यो अधिकार पनि यहाँलाई प्राप्ति होस्।
हजुर। अधिकार प्राप्ति त अब हामीलाई वडामा जुन अब अध्यक्षज्यूले अब जुन टेबलमा बसेर अब आफ्नो काम गरिरहनुहुन्छ भने हामी चारजना चाहिँ वडामा अब हामीलाई जुन झगडा परेको ठाउँमा, जुन जग्गाहरू नमिल्ने ठाउँमा, जुन घर श्रीमान श्रीमतीको झगडा, अब यस्तो जुन बाहिर जुन लड्ने ठाउँमा र अब जम्मै मिलाउने ठाउँमा मात्रै हामी हिँड्नुपर्छ। अनि अब अधिकार त हामीलाई वडामा त अब आफ्नो आफ्नो क्षेत्रलाई छुट्याएर दिनुभएको छ। अब जुन झगडा पर्ने ठाउँमा, अब मिलाउने ठाउँमा, अब यस्तो उसमा सब जहाँ पठाउनुहुन्छ कि हामीलाई पठाउन त अधिकार त हामीलाई प्राप्त छ, तर एजेन्डा बनाएर नीति निर्माण हजुर
हजुर। तर एजेन्डा बनाएर नीति निर्माण गरेर होइन, त्यसलाई एजेन्डालाई चाहिँ विभेदमुक्त समाज निर्माणका लागि प्रयोग गर भन्ने ठाउँमा प्रयोग गर्नु भएको छ कि नै? त्यो अधिकार छ कि छैन? जस्तै हजुरलाई कुनै एउटा वडा सदस्यहरूले योजना बनाएर ल्याऊ भन्ने बेलामा योजना पेस गरेर यो वडामा चाहिँ म अहिले जनप्रतिनिधि भएको बेलामा चाहिँ यो चाहिँ गर्छु भनेर भन्न सक्ने अवस्था
हजुर भन्न सक्ने अवस्था छ।
निर्धक्कसँग भनिदिनुहोस्, त्यो छ कि छैन? छ होइन?
हजुर।
भनेपछि त अब नयाँ योजना यो आर्थिक वर्षमा हामीले देख्न पाउँछौँ हजुरको वडामा नयाँ तरिकाले त्यहाँ विभेद रहित समाज निर्माणका लागि एकदमै ठुलो खालको एउटा अभियान सञ्चालन भएको देख्न पाउँछौँ। प्रत्येक तपाईँले भन्नुभयो जस्तै 43 आत्माले त्यही भन्छ, मेरो आत्माले तपाईँ जनप्रतिनिधि भएको कारणले गर्दा 43वटा टोलमा र तपाईँको 23वटा आमा समूहमा र 4वटा दलित सङ्घ संस्थामा 33वटा आमा समूहमा व्यापक रूपमा 43 टोल 33वटा आमा समूहमा 4वटा दलित निकट भएका सञ्जालहरूमा अब व्यापक रूपमा आधी बेहोरी आउने गरेर एउटा हामी लडेर होइन, अधिकार प्राप्तिका लागि आत्मजागरण अभियान गरेर अगाडि बढौँ भन्न सक्ने अवस्था छ।
अब आत्माले त्यही भन्छ। हजुर हजुर 33वटा आमा समूह। हजुर आमा समूह। हजुर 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 छ। अब अहिले हामीले यही 43वटा टोल विकास संस्थालाई जुन अहिले यो डेङ्गु रोगको महामारी फैलिएको छ नि, यसमा चाहिँ हामीले अब वडाबाट बजेट अहिले महानगरको खाता सञ्चालन भएको छैन भनेर बजेट दिनु भएन है अध्यक्षज्यूले।
यहाँले त गर्नुहुन्छ। हो, हजुर हजुर हजुर
अनि अध्यक्षज्यू काठमाडौँ जानुभएको थियो, जुन हामी चारजना मिलेर अब त्यो डेङ्गु रोग सचेतना कार्यक्रम गरौँ भनेर ब्याङ्क वित्तीय संस्थाहरूसँग जम्मैसँग हात फैलाएर पैसा मागेर अस्ति हिजो मात्रै हामीले वडामा सचेतनामूलक कार्यक्रम ल्यायौँ।
हजुर, अह अह अह
43वटा टोल विकास संस्थालाई जुन पन्जा अनि मास्क अनि एउटा ब्यानर सहित हजुर स्वास्थ्यसँग सम्बन्धित हजुर
अह त्यो स्वास्थ्यसँग सम्बन्धित विषय भयो होइन? स्वास्थ्य सम्बन्धी पनि त नगरपालिकाले महानगरले बजेट त छुट्याएको हुन्छ होइन?
छुट्याएको हुन्छ। तर यति बेला खाता सञ्चालन भएको छैन भनेर अब बजेटकै लागि पनि अहिले पैसा पाइएको छैन।
अब के गर्ने, त्यो प्राइभेट कम्पनीहरूसँग माग गर्नुभयो होइन?
हजुर
अब के प्राइभेट कम्पनीलाई फेरि पछि फिर्ता दिने कि के गरिकन?
फिर्ता दिने होइन, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा हामी पनि लाग्नुपर्छ भनेर हामीले हजुर हजुर सकिन्छ सक्नलाई, तर सके नि, तर हाम्रो यो जुन विभेद गरेर हामी दलित भनेर चुनिएका छौँ नि, हामी सबै एकजुट भएर लागे मात्रै नै सकिन्छ।
सचेतनाका लागि एकदमै राम्रो हो। यही तरिकाले विभेदमुक्त समाजको लागि पनि त गर्न सकिन्छ भनेपछि यहाँले गर्नुहुन्छ। हजुर।
म एक्लै गएर वडा नम्बर 26मा यो मुक्त गर्न पर्यो भनेर मैले मात्रै भनेर हजुर
अब एकजुट गराउने हजुर त सरकार होइन? अब अहिले शर्मिला विश्वकर्मा मात्रै बोलिरह भए यो प्रश्न गर्ने थिएन, तपाईँ त स्थानीय निकायमा पुग्नु भएको छ होइन?
थिएन। हजुर हजुर
म अब सर्वसाधारण जनताले नगरेको काम त तपाईँले गर्नु पर्यो। अब उनीहरूले मिलेनन् भन्न पाइएन के, मिल्ने बनाउने योजना चाहिँ के लाँदै हुनुहुन्छ भन्ने प्रश्न सोध्ने कुरा भयो।
हजुर हजुर त्यो मिल्ने बनाउनको लागि त अब त्यही सचेतना कार्यक्रम ल्याएर हजुर हजुर
हुन्छ, यहाँ पनि यो अभियानको आत्माले के भन्छ भन्ने अभियानमा हुनुहुन्छ र आत्मजागरणको लागि हाम्रो पनि सहकार्य यहाँसँग रहनेछ र
हजुरहरूको साथ त मलाई जति बेला पनि चाहिरहेको हुन्छ नि।
एकदम एकदम। र यो बिचमा हामीसँग हुनुहुन्छ हाम्रा सहकर्मी कविता गुरुङ, जो जाति विभेद मुक्त समाजका लागि अभियन्ताको रूपमा अगाडि प्रस्तुत हुनुभएको छ र दबिएका मात्रै होइन, दबाउनेवालाहरूलाई पनि यो एउटा सन्देश बन्न सक्छ, उहाँ अगाडि लागिरहनु भएको छ। हाम्रो सहकर्मी मित्र कविता गुरुङको केही प्रश्न छ पोखरा महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि शर्मिला विश्वकर्मालाई।
ए हजुरहरूको अभियानप्रति मेरो धारणा एकदम सकारात्मक छ। जुन हजुरहरूले हामीहरूलाई जुन पहिला पनि कानुनी सचेतना कार्यक्रम जुन प्रशिक्षण दिएर हामीलाई दलित महिला वडा सदस्यहरूलाई जुन एकदम राम्रो कार्यक्रम ल्याएर हामीलाई एकदम आत्मा निर्धक्क तरिकाले बोल्न सिकाइदिनु भयो, त्यसमा पनि तपाईँहरूलाई एकदम धेरै धन्यवाद छ। र यो कार्यक्रमले जुन हामीलाई सपोर्ट गरेर हामीलाई अगाडि बढ्न एकदम क्षमता वृद्धि, जुन हामी पहिला कार्यक्रममा हामी उपस्थित हुँदाखेरि जति पहिला कार्यक्रममा सामाजिक कार्यक्रममा सामाजिक व्यक्तित्व भएर जति कार्यक्रम गरेर हिँड्दा पनि र हजुरहरूसँग यो कार्यक्रमले हजुरहरूको यो कार्यक्रमले हामीलाई एकदम राम्रो सकारात्मक सोचको साथ अगाडि बढाएको छ।
हजुर हजुर।
र हजुरहरूले हामीसँग जे कार्यक्रममा पनि साथ र सहयोग दिनुभएको छ र यस तपाईँहरूको कार्यक्रमप्रति मेरो धारणा एकदम राम्रो र सधैँभरि तपाईँहरूको साथ र सहयोगको अपेक्षा पनि मैले राखेको छु।
हाम्रो यो सहरी इलाकामा चाहिँ केही हदसम्म चाहिँ विभेद चाहिँ कम भएको देखिन्छ भने यो गाउँ सहरमा कस्तो लाग्छ हजुरलाई? गाउँ सहरमा र सहर र गाउँमा विभेद कस्तो रहेको छ?
सहरमा अब गाउँबाट अब 4 जात 36बाट अब सम्पूर्ण व्यक्तित्वहरू सहरमा आएर बस्नुभएको छ र गाउँमा सहरमा चाहिँ धेरै विभेद भएको मलाई चासो लाग्छ, लाग्दैन। किनभने सहरमा सबै व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो धुनमा व्यस्त भइन्छ अनि धेरै व्यक्तिहरूसँग हामी परिचित पनि भइँदैन र पनि जुन जात भात, यो जात फलानु, यो जात ढिस्कानो, यो जात भन्ने पनि परिचित भइँदैन नि त।
हजुर हजुर।
तर गाउँमा चाहिँ शिक्षित, सहरमा शिक्षित वर्ग नि बढी भइन्छ र जुन गाउँमा चाहिँ अब सधैँभरि छिमेकी भएर अब गाउँमा त अब यहाँ सहरमा त अब एउटा घरमा बसेको मान्छे छ भने अर्को घरको मान्छेलाई पनि राम्रोसँग परिचय हुँदैन भने अब गाउँमा त अब तल गाउँदेखि माथि गाउँसम्म नि फलाना ढिस्काना भन्ने सबै परिचित भइन्छ।
शिक्षित वर्ग नै बढी।
अनि फलानु के जात ढिस्कानो के जात भन्ने हुन्छ र शिक्षित वर्गहरू पनि अलिक कमै भएर हो कि जस्तो लाग्छ मलाई।
हजुर। अब एउटा जनप्रतिनिधि हुनुहुन्छ नि त, अब त्यो भइसकेपछि त अब प्रश्न सुरुमा राख्ने भनेको त हजुरलाई हो।
हजुर, अब जुन व्यक्ति मसँग आएर आफ्नो हेपिएको कुराहरू भन्नुहुन्छ भने म चाहिँ पहिला गएर त्यहाँ बुझ्छु अनि बुझेर अनि उहाँलाई के कारणले यसरी भिन्नता गराएको रहेछ भनेर त्यहाँको समाज जुन त्यो दुईजना व्यक्तिलाई सँगै राखेर डिस्कस गराउँछु र अनि त्यहाँको वरिपरिको समाजलाई राखेर सकेसम्म साझा हो, हजुर भगवान् साझा हो, तपाईँको नि काटे रगत आउँछ, हाम्रो नि काटे रगत आउँछ, तपाईँ र हामीमा के भिन्नता छ, के हाम्रो दलित भनेर हाम्रो निधारमा लेखेको त छैन होला, र हजुरले किन यस्तो गर्नुभयो भनेर जुन त्यहाँ गएर मैले बुझेर त्यहाँको समाजलाई राखेर सकेसम्म त्यहीँ मिलाउन खोज्छु र यदि त्यहाँ पनि मिलेन भने चाहिँ नि अनि कानुनी प्रक्रियाले अगाडि उहाँलाई साथमा लिएर अगाडि लगेर मैले कानुनी प्रक्रिया मार्फत नै कानुनी कारवाही गर्छु।
अब हजुर, भगवान् त साझा कुरा हो। हजुर।
आत्मले के भन्छ कार्यक्रममा हामी प्रस्तुत भइरहेका छौँ। धन्यवाद छ सहकर्मी मित्र कविता गुरुङलाई। केही प्रश्नहरू र मनमा लागेका जिज्ञासाहरू आजका अतिथि पोखरा महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि वडा सदस्य शर्मिला विश्वकर्मा समक्ष राखिसक्नु भएको छ। र आज हामीले केही विषयवस्तुलाई उठान गर्ने प्रयास मात्रै गऱ्यौँ। आत्मले के भन्छ, कानुन बनेर मात्रै समाजमा परिवर्तन नहुँदो रहेछ, मान्छेको मन नबदलिँदो रहेछ। यस अर्थमा आत्माले के भन्छ अभियान लिएर हामी उपस्थित भएका छौँ। यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। हामी यो परीक्षण प्रसारणको दोस्रो एपिसोडमा, दोस्रो अङ्कमा प्रस्तुत भइरहेका छौँ। यहाँलाई कस्तो लागिरहेछ?
मलाई जुन यो कार्यक्रममा हजुरहरूले निमन्त्रणा गरेर यहाँसम्म बोलाएर जुन दलित विरुद्धको क्वेसनहरू सोधेर जातीय विभेद विरुद्धको क्वेसनहरू सोधेर जुन मेरो पनि एकदम आत्मा मैले हजुरहरूले पनि केही कुरा सिकाउनु भयो र मैले पनि केही जानेको कुराहरू भने मलाई यो कार्यक्रममा बोलाएर तपाईँहरूले यति कुरा सोधेर जुन दलितको लागि नेतृत्व गर्ने तहमा पुर्याइदिएर नै पुर्याइदिनु भयो जस्तो लाग्छ मलाई।
जातीय विभेद विरुद्ध
अझै अझै आत्मबल बढाइदिनु भयो भन्ने।
यहाँ पनि यो अभियानको अभियन्ता हुनुहुन्छ, प्रतिबद्धता गरिसक्नु भएको छ।
हजुर हजुर।
फेरि एकपटक प्रतिबद्धता सुनाइदिनुहोस्। हामी आम पोखरेलीहरूको लागि हामीले यो अभियानलाई देशव्यापी रूपमा अगाडि बढाउँदैछौँ। पक्कै पनि एउटा सन्देश प्रवाह गर्दैछौँ, लडेर होइन, एउटा सोचलाई परिवर्तन गरेर जातीय विभेदको अन्त्य गरौँ भन्ने सोचमा रहेका छौँ। कानुन अन्तिम हतियार हो। विभेदै भइहाल्यो र अन्तिम अवस्थामा पुग्यो भने कानुनको ढोका ढकढकैला, तर त्योभन्दा पहिला रोगै लाग्न नदिन के गर्नुपर्छ भन्ने अभियानमा रहेका छौँ। र यसका लागि आम दर्शक श्रोताहरूको लागि तपाईँको प्रतिबद्धता?
जुन तपाईँहरूको कार्यक्रममा हामीलाई सधैँ जुन समयमा पनि र जुन ठाउँमा भए पनि तपाईँहरूको साथ र सहयोगले तपाईँहरूले हामीलाई बोलाउनु भयो भने हामी जतिखेर पनि उपस्थित भएर तपाईँहरूको कार्यक्रम होइन, हामी सबैको कार्यक्रम हो भनेर नै हामी तपाईँहरूको कार्यक्रम, तपाईँ होइन हामी सबैको कार्यक्रम हो भन्ने प्रतिबद्धता जाहेर गर्छु।
धन्यवाद छ यो समय र साथका लागि यहाँलाई।
हजुर, ल धन्यवाद।
धन्यवाद छ। आजका अतिथि हुनुहुन्थ्यो, अर्थात् अभियन्ता भनौँ, हामी यो अभियानमा सँगै रहेका छौँ। पोखरा महानगरपालिकाका 33 जना जनप्रतिनिधिहरूको साथमा हामीले यो अभियानलाई प्रस्तुत गर्ने एउटा अवसर पक्कै पनि जुट्नेछ भन्ने विश्वास लिएका छौँ र परीक्षण प्रसारणको दोस्रो अङ्कमा प्रस्तुत गरिरहँदा तपाईँको आत्माले के भन्छ? यसरी हामी लडेर होइन, कानुन र हक र अधिकारका मात्रै कुराहरू गरेर होइन, रोगै लाग्न नदिनको लागि के विधि अपनाउन सकिन्छ भन्ने प्रयासमा निरन्तर लागिरहेका छौँ। कम्तीमा पनि मान्छे जन्मिसके पछाडि यो जात ऊ जात नभनिकन जातीय विभेदकै कारणले विभेद नै खेपेर जन्मने, विभेद नै खेपेर समाजमा बाँच्ने र विभेद नै खेपेर अन्तिममा मरण पनि हुने अवस्था सृजना भइरहेको छ। तपाईँको आत्माले के भन्छ? आत्मा मान्छ? तपाईँले अरूलाई विभेद गरिरहँदा तपाईँ चैनले निदाउन सक्नुहुन्छ, चैनले खान सक्नुहुन्छ? तपाईँ पनि मान्छे, अर्को पनि मान्छे, मान्छे मान्छे बीच विभेद किन भइरहेको छ? फक्रिँदै गरेका कोपिलाहरूको दिमागमा कस्तो असर परेको छ होला? आउनुहोस्, सँगै सहकार्य गरौँ, लडेर होइन, उत्प्रेरणा जगाएर, सकारात्मक सोच प्रवाह गरेर हामी आत्माले के भन्छ कार्यक्रममा प्रस्तुत भइरहेका छौँ। यो कार्यक्रम दोस्रो अङ्क प्रस्तुत गरिरहँदा परीक्षण प्रसारणमा भएको जानकारी गराउन चाहन्छु र तपाईँलाई कस्तो लागेको छ, तपाईँको आत्माले यो कार्यक्रमलाई सहयोग गर्नुपर्छ भन्छ या त के भन्छ, कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रियाहरू प्रवाह गरिदिनु होला। आजको श्रृङ्खलामा सहभागी हुने पोखरा महानगरपालिका वडा नम्बर 26 का जनप्रतिनिधि शर्मिला विश्वकर्मा, सहकर्मी मित्र कविता गुरुङ र क्यामेरा पर्सन प्रकाश रसाइलीसँगै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।